हेलो साथीहरू, सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने टेक्निकल एनालाइसिस इन नेपाली भन्ने च्यानललाई चाहिँ सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि दबाउनु होला। हामीले चाहिँ तपाईँको यो टेक्निकल एनालाइसिससँग रिलेटेड भिडियोहरू बनाउनुका साथै स्टकहरूको टेक्निकल एनालाइसिस, क्लब हाउस डिस्कसनहरू पनि यो च्यानलमा राखिरहनेछौँ। र आजदेखि चाहिँ मैले टेक्निकल एनालाइसिस को चाहिँ क्यान्डल स्टकहरूको टेक्निकल एनालाइसिस भिडियोहरू बनाउन सुरु गरेको छु र तपाईँहरू चाहिँ अब मलाई चाहिँ डेली फलो गर्न सक्नुहुन्छ। Thank you. अब सुरुमा चाहिँ नेप्सीको कुरा गर्दाखेरि हामीले चाहिँ सिधै पिभट पोइन्ट लगाएर हेरौँ कहाँनिर सपोर्ट र रेजिस्टेन्स छ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सकिन्छ डाइरेक्ट पिभट पोइन्टबाट होइन। त्यसको लागि चाहिँ हामीले पिभट पोइन्टमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ। हामीले यो ट्रेडिसनललाई चाहिँ फिबोनाचीमा लग्यौँ भने चाहिँ यसबाट राम्रो बेटर रिजल्ट चाहिँ हामीले पाउन सक्छौँ। त्यो कुरो चाहिँ हामी सबैलाई थाहा नै छ। थाहा छैन भने चाहिँ तपाईँहरूले पनि त्यो गर्नु होला, त्यो चाहिँ एकदम बेटर लाग्छ मलाई चाहिँ। अहिले चाहिँ तपाईँको यो पिभट पोइन्टबाट चाहिँ मार्केट धेरै तल आएको छ। मार्केट चाहिँ यो सपोर्ट थ्रीको लेभल, सपोर्ट थ्रीलाई चाहिँ तपाईँको पहिला सुरु चाहिँ सपोर्ट बनाउँदै तल झऱ्यो र फेरि यो तल क्लोजिङ भइसकेपछि चाहिँ यो क्यान्डल चाहिँ सपोर्ट थ्रीभन्दा तल गइसकेपछि फेरि यो सपोर्ट थ्रीले रेजिस्टेन्सको रूपमा काम गर्यो। फेरि यहाँनिर एउटा चाहिँ स्प्यानिङ टप बन्यो होइन। स्प्यानिङ टप बनिसकेपछि फेरि मार्केट चाहिँ हल्का डाउन ट्रेन्डतिर गएर यो जुन सपोर्ट थ्रीको जुन रेजिस्टेन्स थियो त्यसलाई चाहिँ यसले ब्रेकआउट दिएर त्यो चाहिँ सपोर्टको रूपमा काम गरेर फेरि सपोर्ट टूमा गएको थियो। सपोर्ट टूलाई चाहिँ यहाँनिर यो अर्को स्प्यानिङ टप भनौँ अथवा यो डोजी भनौँ, यसले चाहिँ के गरिदियो त भन्दा ब्रेकआउट दिएर अर्को चाहिँ एउटा क्यान्डल बनायो जुन पोजिटिभ सेन्टिमेन्टको थियो, तर पनि मार्केट चाहिँ धेरै माथि टेक्न सकेन। मान्छेहरूले चाहिँ फेरि यो सेलिङ पोजिसन हो भनेर यहाँबाट सेल गरेर निस्कियो होइन। त्यसपछि फेरि यहाँनिर चाहिँ एउटा चाहिँ के बन्यो भन्दाखेरि डोजी अथवा स्प्यानिङ टप दुईवटा क्यान्डल बनेको छ। यसले चाहिँ मार्केटमा अब के हुन्छ त हेरौँ फर्दर चाहिँ। जहाँसम्म मलाई लाग्छ अब मार्केट चाहिँ यहाँबाट सपोर्ट लिएर चाहिँ माथि जाने जस्तो देखाउँछ कि भन्ने चाहिँ एउटा अनुमान चाहिँ गर्न सकिन्छ। र अब यसलाई चाहिँ अर्को एउटा इन्डिकेटर छ, त्यो लगाएर हेरौँ। हो, यो स्टोकास्टिक भन्ने यसले चाहिँ तपाईँको अब यहाँनिरबाट के सिम्बल गरेको छ त भन्दा यो माथि छ। अब यसले चाहिँ यहाँबाट डाउनवर्डतिर जाने जस्तो सिम्बल देखाएको छ यहाँबाट। अब मार्केट चाहिँ तपाईँको 2-4 दिन यही लेभलमा रहे पनि मार्केट अब चाहिँ डाउन ट्रेन्ड जाने चाहिँ निश्चित नै देखाएको छ यसले पनि यहाँबाट है त। अब त्यसै गरेर अब मैले चाहिँ यो जुन टप गेनर्सको लिस्टमा थिए हाम्रो बुधबार सोमबार मङ्गलबार त बिदा नै थियो, सो त्यसको ती स्टकहरूको बारेमा छलफल गर्न जाँदैछु। र तपाईँले चाहिँ आफ्नो स्टकको नाम चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। सुरुमा चाहिँ हामी नेपाल बङ्गलादेश बैङ्कको चाहिँ उ गर्छौँ, डिस्कस गर्छौँ। सुरुमा चाहिँ हामीले क्यान्डल स्टिकबाट हेरौँ। यहाँबाट हेर्दै गर्दाखेरि चाहिँ मार्केट तपाईँको यो सपोर्ट टूलाई चाहिँ सपोर्ट बनाएर मार्केट फेरि सपोर्ट वानबाट नि माथि गएर फेरि यो पिभट पोइन्टको जुन रेसिस्टेन्स थियो यसलाई पनि ब्रेकआउट दिएर मार्केट पिभट पोइन्टमा सपोर्ट लिएर चाहिँ यहाँबाट माथितिर जाने जस्तो चाहिँ देखिएको छ होइन। यहाँनिर चाहिँ एउटा जुन इन्भर्टेड ह्यामर बनेको थियो यसले मार्केटले थोरै डाउनतिर त लग्यो, तर पनि यहाँबाट फेरि यो सपोर्टमा आउँदा बित्तिकै यो पिभटको सपोर्टमा मान्छेहरूले चाहिँ के गरे त यहाँबाट बाई पोजिसन चाहिँ लिन थाले। अब हामीले चाहिँ यसलाई छोडिदिउँ, मैले कहाँबाट मार्केट डाउन ट्रेन्डमा गएको थियो त्यहाँबाट चाहिँ हामीले एउटा ऊ खिचौँ, के भन्छ प्यारलल च्यानल जस्तो कस्तो च्यानलमा चाहिँ मार्केट अगाडि बढेको थियो भन्ने कुरा चाहिँ हामीले यहाँबाट यो च्यानल खिचेपछि थाहा हुन्छ। अब मार्केट चाहिँ तपाईँको पहिला यसरी चाहिँ मार्केट यो च्यानलबाट चाहिँ मार्केट माथि बढिरहेको थियो। त्यसपछि चाहिँ म यहाँ बनाउँदैछु। अनि त्यसपछि मार्केट चाहिँ यो चाहिँ मार्केटको रेसिस्टेन्स लेभल थियो होइन। यहाँनिर हल्का भएन भएन त। मार्केट चाहिँ यो पोइन्टबाट चाहिँ मार्केट घट्न सुरु गरेको थियो होइन। मार्केट यो पोइन्टबाट घट्न सुरु गर्दाखेरि यहाँनिर चाहिँ दुईवटा सपोर्ट बनायो। मार्केट चाहिँ तपाईँको यसरी डाउनवर्ड च्यानलमा चाहिँ फर्म हुँदै तल आइरहेको थियो। अब स्टोकेस्टिक आरएसआईबाट स्टोकेस्टिकबाट हेर्दाखेरि चाहिँ नि मार्केट चाहिँ केही अप ट्रेन्डमा देखिएको छ। अब यहाँबाट चाहिँ मार्केट तलतिर घट्न सक्ने चाहिँ चान्सेस यसले देखाएको छ। यहाँबाट राम्रोसँग तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
अब तत्कालको लागि चाहिँ अब हामीले चाहिँ खोज्ने भनेको चाहिँ एउटा बाइङ पोजिसन चाहिँ यहाँ राम्रो दिइरहेको छ। अब हामीले अर्को पनि बाइङ पोजिसन खोज्नुपर्ने कुरा हो होइन, खोज्नुपर्ने हो। अब यहाँनिरबाट हेर्दाखेरि चाहिँ तपाईँको मार्केट चाहिँ हो न यहाँसम्म चाहिँ यो च्यानलमा चाहिँ मार्केट अगाडि डाउन ट्रेन्डमा चाहिँ गइरहेको थियो। यहाँबाट देख्न सक्नुहुन्छ मार्केटले यो पोइन्टमा चाहिँ सपोर्ट लिँदै मार्केट माथि गयो, यो पोइन्टमा सपोर्ट लिँदै मार्केट माथि गइरहेको थियो होइन। त्यसपछि चाहिँ यहाँनिरबाट ब्रेकआउट दिएर एकचोटि चाहिँ यहाँनिर बायर्सले पुस गरे, यो पोइन्टमा देख्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईँको मार्केट चाहिँ धेरै बेर धेरै दिन अटिन सकेन, फेरि तल आयो, यो पोइन्टमा चाहिँ आयो मार्केट। यो पोइन्टमा 315को पोइन्टमा आएर सपोर्ट लिइसकेपछि मार्केट फेरि अप ट्रेन्डमा गयो र यहाँबाट यसलाई ब्रेकआउट दिँदा बित्तिकै मान्छेले फेरि बाई गर्न सुरु गरे। अब मार्केट चाहिँ यहाँ तल पुगेको छ, यहाँनिर इन्भर्टेड ह्यामरले चाहिँ मार्केटलाई घटाइदियो। अब यहाँभन्दा मार्केट बढ्दैन होला, ट्रेन्ड रिभर्सल भनेर सङ्केत दिएपछि मान्छेहरूले बेच्न थाले। तर फेरि यो लेभलमा मान्छे सपोर्ट पाउँदा बित्तिकै चाहिँ के गर्यो त भन्दाखेरि मान्छेहरूले चाहिँ फेरि बाई गरेर माथि पुऱ्याएका छन्। अब यहाँबाट चाहिँ यो स्टोकेस्टिकबाट हेर्दाखेरि चाहिँ मार्केट डाउन ट्रेन्डतिर जान्छ कि भन्ने जस्तो सिम्बल चाहिँ देखिएको छ होइन। अब पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ हाम्रो मार्केटले चाहिँ यहाँनिरबाट अब बन्ने क्यान्डल चाहिँ यो R1 भन्दा माथि चाहिँ क्लोजिङ अथवा क्लोजिङ दिएर बन्यो भने पार ठिक छ, पोजिटिभ सेन्टिमेन्ट देखिन्छ, बुलिस क्यान्डल बन्नु पर्यो हरियो कलरको, योभन्दा माथि क्लोजिङ दिएर होइन। यदि होइन भने चाहिँ मार्केट चाहिँ तल जाने सम्भावना चाहिँ यसबाट देखिएको छ। हामीले चाहिँ जति सक्दो छिटो चाहिँ यहाँबाट अब सेलिङ पोजिसन चाहिँ खोज्नुपर्ने अवस्था चाहिँ आउन सक्छ एनबिबीबाट। यसबाट चाहिँ क्लियर कट रूपमा चाहिँ यही नै देखिएको छ है त। अब त्यसपछि चाहिँ अर्को स्टक रहेको छ हाम्रो अब पिआइसी भन्ने छ एउटा stock, PIC Premier Insurance Company Limited. अब पिआइसीको चाहिँ हेर्दाखेरि मार्केट चाहिँ यो अप ट्रेन्डबाट चाहिँ मार्केट लगातार तलतिर खसिरहेको थियो। फेरि यहाँबाट चाहिँ हल्का यो जुन त देख्न सकिन्छ यहाँबाट डोजी फर्मेसन भएको थियो अनि एउटा चाहिँ ह्यामर जस्तो बनेको छ, अप के अरे इन्भर्टेड ह्यामर जस्तो। यसले मार्केटलाई चाहिँ माथितिर पुऱ्यायो। यहाँबाट सपोर्ट लिइसकेपछि मार्केट माथि गइसकेपछि फेरि अब फेरि चाहिँ मार्केट यहाँबाट डाउन ट्रेन्डमा आएको छ र यो लेभलमा आइसकेको थियो। हामीले देख्न सकिन्छ क्लियर कट रूपमा मार्केट कहाँबाट कहाँ आइसकेको थियो भन्ने कुरा चाहिँ होइन। यो लेभलमा मार्केट आयो होइन, यो लेभलमा चाहिँ एउटा डोजी बन्यो अनि अर्को चाहिँ एउटा इन्भर्टेड ह्यामर बन्यो अनि यसले चाहिँ मार्केटलाई केही हदसम्म चाहिँ माथि चाहिँ बायर्सहरूले चाहिँ पुस गर्यो होइन। फेरि अब यहाँ पिभोट पोइन्ट लगाएर हेरौँ, पिभोट पोइन्टले चाहिँ बेटर रिजल्ट दिन्छ। मार्केट चाहिँ लगभग यो सपोर्ट थ्रीसम्म पुग्नै लागेको थियो। त्यसपछि यो डोजी र यो इन्भर्टेड ह्यामरले गर्दाखेरि यहाँ चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाइदियो अनि बायर्सहरूले चाहिँ कन्टिन्युस रूपमा पुस गरे होइन। एक दिन, एक दिन, दुई दिन, तिन दिन पुस गरे अनि यो सपोर्ट वानलाई चाहिँ सपोर्टको रूपमा काम गरेर यो यहाँ एउटा चाहिँ पोजिटिभ क्यान्डल बन्यो। यहाँ बायर्सहरूले पुस गरे, यो पिभोट पोइन्टलाई पनि ब्रेकआउट दिन थालेको थियो तर सकेन। त्यसपछि यो पिभोट पोइन्टमा पुग्दाखेरि अर्को दिनबाट चाहिँ सेलरहरूले चाहिँ सेल गर्न थाले। अब यहाँभन्दा माथि चाहिँ जानु हुँदैन, हामीले चाहिँ अब निस्किनुपर्छ भनेर अब यहाँ किनेको यो जुन यो लेभलमा किनेको थियो 800को लेभलमा 832देखि तपाईँको जुन 854को लेभलसम्म किनेका मान्छेहरूले चाहिँ यहाँनिरबाट सेल गरेर निस्किदिए होइन। त्यसपछि फेरि यो सपोर्ट वानलाई चाहिँ सपोर्टको रूपमा एड गर्दै एउटा फेरि इन्भर्टेड ह्यामर चाहिँ बन्यो। इन्भर्टेड ह्यामरले चाहिँ अब मार्केटलाई चाहिँ घटाउनु पर्ने हो, तर अब यहाँनिरबाट यो धेरै नबढेको कारणले गर्दाखेरि फेरि अब बायर्सहरूले चाहिँ के गर्यो भन्दाखेरि यही सपोर्ट वानमा सपोर्ट लिइरहेको छ भनेर चाहिँ यिनीहरूले पुस गरेर माथि के गरे त बाई गर्न थाले। अब यहाँनिर स्टोकेस्टिक्सबाट हेर्दाखेरि चाहिँ मार्केट माथि गएको छ, अझै हल्का केही हदसम्म चाहिँ अब एउटा चाहिँ पोजिटिभ क्यान्डल बन्न सक्छ जहाँसम्म होइन, अथवा यो लेभलबाट चाहिँ मार्केट तल आउने जस्तो देखिन्छ। यहाँभन्दा माथि चाहिँ अब मार्केट जाला जस्तो चाहिँ देखिँदैन। अब यसले चाहिँ कुन च्यानलको रूपमा चाहिँ एक्ट गरेको छ, यो कसरी चाहिँ मार्केट चलेको छ त भनेर हेर्नको लागि चाहिँ हामीले यहाँ माथिबाट मार्केट आइरहेको थियो, यो एउटा च्यानल भयो, यहाँबाट अर्को एउटा च्यानल छ। यो च्यानलबाट चाहिँ मार्केट अगाडि बढिरहेको चाहिँ थियो होइन। त्यहाँ त्यति माथि चाहिँ यो च्यानलबाट चाहिँ यहाँनिर क्लियर कट रूपमा देख्न सकिन्छ। यसरी चाहिँ मार्केट अगाडि बढिरहेको थियो होइन। यसरी मार्केट अगाडि बढ्दै गर्दाखेरि फेरि यो लेभलमा यो पोइन्टमा आइसकेपछि के भयो त भन्दाखेरि फेरि यहाँबाट ब्रेकआउट दिएर मार्केट चाहिँ माथि गएको यहाँनिर पुरा राम्रोसँग देख्न सकिन्छ हामीले चाहिँ यसबाट हेर्दाखेरि। तर यहाँनिर अब मार्केट चाहिँ फर्दर के हुन्छ भन्ने कुराको लागि चाहिँ हामीले अब फर्दर फेरि मार्केटले एउटा सपोर्ट लेभल खोजेको छ, सपोर्टमा चाहिँ आउनुपर्ने हुन्छ मार्केट। यहाँबाट अब सपोर्ट लेभलमा चाहिँ आउनुपर्ने हुन्छ, किनभने यो मार्केट चाहिँ यहाँनिर अलिकति बढेको थियो, बुलिस देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले। अब यहाँ सपोर्ट भनेको एउटा चाहिँ यो सपोर्ट वानले सपोर्टको रूपमा काम गरेको छ, तर अब बन्ने क्यान्डल चाहिँ यो पिभट पोइन्टलाई चाहिँ ब्रेकआउट दियो भने माथि ब्रेकआउट दिएर माथि चाहिँ एउटा चाहिँ यो लाइनभन्दा यो पिभट पोइन्टको जुन लेभल छ योभन्दा माथि चाहिँ एउटा राम्रो क्यान्डल बन्यो भने चाहिँ यहाँ मार्केट हल्का केही हदसम्म माथि नै कन्सोलिडेसन हुन्छ, माथि नै बसिरहने जस्तो देखिन्छ भन्न सकिन्छ। यदि दिन सकेन त्यसरी चाहिँ योभन्दा माथि क्लोज आउट दिन सकेन मार्केट क्यान्डलले भने मार्केट चाहिँ फेरि यो पिभट सपोर्ट वानमा चाहिँ झर्ने जस्तो चाहिँ देखिन्छ है त। यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँको अब यहाँ चाहिँ हामी बाई पोजिसनको लागि चाहिँ इन्ट्री गर्न चाहिँ सक्दैनौँ होइन। अब जाने भनेको चाहिँ सेल पोजिसनको लागि नै हो। अब हामीले भनेको डाउन ट्रेन्डमा चाहिँ अब अप जाँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सेलिङको लागि चाहिँ खोज्नुपर्ने हुन्छ, सेलिङ पोजिसनको लागि। यसरी चाहिँ मार्केट अगाडि बढ्दै गर्दाखेरि यहाँबाट ब्रेकआउट दिएर मार्केट माथि गयो, अनि त्यसपछि चाहिँ यहाँबाट ब्रेकआउट दिएर मार्केट माथि गइसकेपछि मार्केट चाहिँ एउटा राम्रो पोजिटिभ मुभ चाहिँ देखाएको थियो। यहाँनिर चाहिँ राम्रोसँग देख्न सकिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिरबाट यसरी सपोर्टको रूपमा काम गरेको थियो मार्केटले चाहिँ, यहाँनिर देख्न सकिन्छ। मार्केट चाहिँ यसरी माथि यहाँसम्म अप गयो, अनि त्यसपछि मार्केट यो तलको जुन यो लाइन चाहिँ यो च्यानलको तल्लो लेभल चाहिँ यसमा चाहिँ सपोर्ट लिँदै मार्केट फेरि माथि गयो, फेरि यहाँनिर सपोर्ट लिँदै आयो, फेरि माथि गयो, यसरी सपोर्ट लिँदै माथि गइरहेको थियो। फेरि एसीबाट अनि यहाँबाट ब्रेकआउट दिएर फेरि माथि। अब मार्केट चाहिँ यो लेभलमा कन्सोलिडेसन गर्न सक्छ अथवा यो माथिको लेभलमा कन्सोलिडेसन हुनसक्छ। यहाँ अब बन्ने क्यान्डलले चाहिँ भर पर्छ। अब चाहिँ हामीले भनेको एउटा राम्रो क्यान्डल बन्यो भने यहाँबाट बेच्नेको लागि हो, यहाँ बाइङ पोजिसनको लागि चाहिँ हामी बस्न सक्दैनौँ, हामीले चाहिँ यहाँबाट सेलिङ पोजिसन खोज्नुपर्छ भन्ने चाहिँ मेरो एउटा धारणा रहेको छ। अब तपाईँहरूले चाहिँ आफ्नो यहाँ पनि बाइङ पोजिसनको लागि चाहिँ नजानु होला होइन। अब तपाईँ चाहिँ अब हुन्छ नि, अब यहाँबाट एक्जिट गर्न थाल्नु भएको छ भने अब 2-3 दिनको एक भोलिको अथवा पर्सिको चाहिँ क्यान्डलको मुभ हेरेर त्यसै अनुसार चाहिँ उ गर्नु होला है त, आफ्नो डिसिजन लिनु होला। अनि त्यसपछि चाहिँ अब अर्को रहेको छ राष्ट्रिय बिमा कम्पनी भन्ने रहेको छ। अर्को राष्ट्रिय बिमा कम्पनीको लागि चाहिँ अब पहिले यो पिभटलाई चाहिँ हटाइदिउँ होइन। मार्केट हेर्न सक्नुहुन्छ, यो माथिको यहाँ माथिबाटै आएको रहेछ। यहाँबाट अहिले हेर्दाखेरि चाहिँ तत्कालको लागि हेर्दाखेरि डाउन गएको थियो, यति डाउनबाट मार्केट यहाँ माथिसम्म पुग्यो। अनि त्यसपछि चाहिँ यहाँबाट मान्छेहरूले बेच्दै बेच्दै अनि माथिसम्म पुऱ्यायो होइन। यहाँनिर देख्न सकिन्छ राम्रोसँग मार्केट यसरी चाहिँ यहाँनिर बस्यो। अनि त्यसपछि यहाँनिर माराबुजु टाइपको क्यान्डल बनेर अनि पोजिटिभ सेन्टिमेन्ट देखायो। त्यसपछि मान्छेहरू यहाँनिर इन्ट्री गर्न थाले, राम्रोसँग इन्ट्री गरे। अब यहाँनिर सपोर्ट र रेजिस्टेन्सको चाहिँ कुरा गर्दाखेरि कहाँनिर सपोर्ट कहाँनिर रेजिस्टेन्स छ भन्दाखेरि मार्केट यो सपोर्ट थ्रीले चाहिँ पहिला सुरु रेजिस्टेन्सको रूपमा काम गर्यो, त्यसपछि फेरि यहाँनिर सपोर्टको रूपमा काम गर्यो, त्यसपछि मार्केट फेरि यहाँनिर यो सपोर्ट टूलाई चाहिँ रेजिस्टेन्सको रूपमा काम गरिरहेको थियो। मार्केटले योभन्दा माथि चाहिँ ब्रेकआउट दिन सकेन। त्यसपछि यहाँनिर एउटा तपाईँको यो इन्भर्टेड ह्यामर बन्दा बित्तिकै मान्छेहरूले चाहिँ के अब बढ्ने सेन्टिमेन्ट देखेको छ भनेर बायर्सहरूले चाहिँ एकदम राम्रोसँग पुस गरेका छन् होइन। अब चाहिँ मार्केट चाहिँ यो सपोर्ट टू भन्दाखेरि सपोर्ट टूभन्दा माथितिर नै अब यसले ब्रेकआउट दियो, अब बन्ने क्यान्डल भने मार्केट चाहिँ यो सपोर्ट टूभन्दा माथिको लेभलमा कन्सोलिडेसन गर्न सक्छ अथवा माथि जान सक्छ, होइन भने मार्केट चाहिँ तलतिर चाहिँ जान सक्छ भन्ने चाहिँ सम्भावना देखेको छ। अब बन्ने क्यान्डल चाहिँ यो स्टोकेस्टिक्सबाट हेर्दाखेरि चाहिँ यो लाइन चाहिँ अलि यहाँसम्म नपुग्न जाने, हल्का एक दुईचोटि चाहिँ मार्केट यही लेभलमा कन्सोलिडेसन हुन सक्छ र अझै अब सन्डे मन्डे ट्युसडेतिर चाहिँ मार्केट यसले चाहिँ तलतिर जाने जस्तो धारणा चाहिँ देखाएको छ। अब हामीले यहाँबाट हेर्नु पर्दाखेरि मार्केट चाहिँ यही सपोर्ट टूमा नै कन्सोलिडेसन भएर चाहिँ बस्न सक्छ यो लेभलमा। अब यहाँ जो जसले इन्ट्री गर्नुभएको थियो अब 2-3 दिनपछि चाहिँ सेल गर्ने चाहिँ पालो आउँछ भनेर चाहिँ भन्न सकिन्छ सर्ट टर्मको लागि, र लङ टर्मको लागि त अझै डराउनु पर्ने कुरा नै छैन है त। अब यहाँबाट एउटा च्यानलको रूपमा हेर्नु पर्दाखेरि चाहिँ यसले कुन च्यानल बनाएको थियो भन्दाखेरि यहाँनिर देख्न सकिन्छ। यसरी चाहिँ मार्केटले च्यानल बनाएर चाहिँ फर्मेसन चाहिँ भएको थियो होइन, यो रूपमा चाहिँ काम गरेको थियो। अनि यहाँबाट ब्रेकआउट दिएर यो यहाँबाट चाहिँ ब्रेकआउट दिएर मार्केट चाहिँ माथिल्लो लेभलमा चाहिँ गएको हो। यहाँनिर देख्न सकिन्छ राम्रोसँग नै। अब तपाईँहरूले चाहिँ यहाँ बाई पोजिसन चाहिँ छैन, सेल पोजिसनको लागि चाहिँ अब 2-3 दिनपछि चाहिँ हेर्नुपर्ने हुन्छ भनेर भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ म अर्को आरएमडिसी भन्ने छ एउटा, त्यसको बारेमा कुरा गर्दाखेरि चाहिँ आरएमडिसी लघुवित्तको बारेमा कुरा गर्नु पर्दाखेरि यहाँनिर के छ भन्दाखेरि पहिले पिभटलाई चाहिँ हटाइदिउँ। पिभटलाई हटाइसकेपछि मार्केट चाहिँ यहाँनिर देख्न सकिन्छ। यहाँनिर चाहिँ एउटा डोजी फर्मेसन भएको थियो अप ट्रेन्डमा। अनि त्यसपछि मान्छेहरूले लगातार सेल गरेर तल पुर्याइदिए। अनि यहाँबाट फेरि मार्केट चाहिँ कन्सल्टेसन भयो जस्तो गरे यो लेभलमा। अनि त्यसपछि फेरि मान्छेहरूले यहाँबाट बेचेर तल पुर्याइदिए होइन। अब यहाँनिर एउटा इन्भर्टेड ह्यामर अनि स्पाइनिङ टप अनि डोजीहरू बनेको थियो। यसले चाहिँ मार्केटलाई यहाँबाट अब यो जुन डाउन ट्रेन्ड छ यो चाहिँ अझै पनि त्यही रूपमा चाहिँ ट्रेन्ड चाहिँ कन्टिन्युस हुन्छ भन्ने सिम्बल दिइसकेपछि मार्केट यहाँबाट तल गयो यो लेभलसम्म पुग्दाखेरि। अनि त्यहाँबाट मान्छेहरूले चाहिँ अब धेरै तल घट्यो भनेर यहाँनिर बाहिरले पुस गरेका छन्। यहाँनिर एउटा स्पाइनिङ टप बनेको अनि त्यसपछि यहाँनिर एउटा डोजी फर्मेसन भएको छ। यसले गर्दाखेरि मार्केटमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। अब पिभट पोइन्टबाट हेर्नु पर्दाखेरि चाहिँ सपोर्ट थ्रीबाट चाहिँ मार्केटले सपोर्ट थ्रीमा चाहिँ हल्का पुरै चाहिँ सपोर्ट नलिकन यहाँ माथि चाहिँ अलि बिचैबाट सपोर्ट लिएर मार्केटले चाहिँ यो सपोर्ट टूको जुन रेजिस्टेन्स थियो यसलाई ब्रेकआउट दियो। अनि सपोर्ट वानको रेजिस्टेन्सतिर चाहिँ जान थालेको थियो र तर यसलाई चाहिँ ब्रेकआउट दिन सकेन। अनि मार्केट चाहिँ सपोर्ट वान र सपोर्ट टूको बिचमा चाहिँ कन्सल्टेसन गरिरहेको छैन। अब कस्तो क्यान्डल बन्न सक्छ त भन्दाखेरि मार्केटले चाहिँ अब बायर्सहरूले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखायो भने यहाँनिरबाट एउटा राम्रो सपोर्ट लेभल छ भन्ने तिनीहरूलाई लाग्यो भने बाई गरेर यो मार्केटलाई सपोर्ट वानभन्दा माथि पुर्याउन सक्छन् होइन। अब त्यसपछि अब होइन अब मार्केट चाहिँ धेरै बढ्यो भनेर यो तल्लो लेभलमा किनेकोले चाहिँ यहाँनिरबाट अब सेल पनि गर्न सक्छन्। अब यो स्टोकेस्टिक्सबाट हेर्दाखेरि चाहिँ यो इन्डिकेटरले के बताउँछ भन्दाखेरि मार्केट चाहिँ अब केही क्षणमै मतलब अब मार्केट माथि पुगिसकेको छ। अब माथि पुग्दाखेरि चाहिँ यसले यो इन्डिकेटरले चाहिँ सेल गर्ने सङ्केत दिन्छ भने तल पुग्दाखेरि चाहिँ बाई गर्ने सङ्केत दिएको हुन्छ। जुन यो तपाईँको 20को लेभल छ, यो 20भन्दा तल गयो भने मार्केटलाई चाहिँ सेलको सिम्बल दिन्छ होइन। यो तपाईँको बाईको सिग्नल दिन्छ। अनि 80भन्दा माथि गयो भने सेलको सिग्नल दिन्छ। अब यो जुन रेड कलरको लाइन छ यो चाहिँ 80 भन्दा माथि गयो भने चाहिँ यहाँबाट अब सेलिङको लागि चाहिँ हामी तयार हुनुपर्छ है भन्ने चाहिँ जस्तो चाहिँ सिम्बल दिन्छ। अब यो लेभलमा मार्केट कन्सल्टेसन भयो, यो सपोर्ट टूभन्दा तल चाहिँ मार्केट अर्को क्लोजिङ भएन मार्केट भने पर हामीले होल्ड गर्न सकिन्छ, इन्ट्री गर्न सकिँदैन, इन्ट्री गर्नको लागि चाहिँ ठाउँ छैन होइन। यदि त्यस्तो होइन मार्केट चाहिँ यो लेभलबाट तल जान लाग्यो भने पनि यहाँबाट सेल गरेर निस्किँदा चाहिँ एकदम उपयुक्त हुन्छ भनेर चाहिँ भन्न सकिन्छ। त्यो चाहिँ यहाँबाट देखाएको छ। अब मार्केटले चाहिँ कुन लेभलमा कुन च्यानल बनाएर कस्तो च्यानल बनाएर चाहिँ हिँडिरहेको छ भन्ने कुराको यहाँबाट हेर्दाखेरि चाहिँ यहाँनिर देख्न सकिन्छ। मार्केट यो लेभलबाट यहाँनिर देख्न सकिन्छ। मार्केट यो टपबाट चाहिँ यहाँबाट मार्केटले यो जुन तलको यो लोवर च्यानल छ यसलाई चाहिँ सपोर्टको रूपमा काम गर्दै मार्केट चाहिँ तल आएको थियो। यहाँबाट ब्रेकआउट दियो अनि सपोर्ट वानमा ब्रेकआउट दिँदा बित्तिकै हल्का चाहिँ यहाँनिर बाहिर चाहिँ इन्ट्री गरेर त्यति धेरै चाहिँ गरेन। सपोर्ट वानमा कन्सल्टेसन भयो अनि फेरि मार्केट यो च्यानलभित्र रहेर यो डाउन डाउन झर्दै गयो, डाउन झरेको झरै छ होइन। अनि यो लेभलमा आएर चाहिँ मार्केटले यहाँबाट ब्रेकआउट चाहिँ दिएको छ, राम्रो पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ। अनि भोल्युमलाई चाहिँ हामीले भोल्युम हेऱ्यौँ त कति बाहिरहरू कति छिरेका रहेछन् भन्ने कुरा यहाँबाट देख्न सकिन्छ हामीले। यहाँबाट हेर्दाखेरि चाहिँ मार्केट यो लेभलमा चाहिँ यो क्यान्डल बन्दाखेरि जुन यो ब्रेकआउट पछिको क्यान्डल थियो यो लेभलमा चाहिँ मान्छेहरू एभरेज मान्छेहरू जति त्योभन्दा चाहिँ धेरै चाहिँ के गरेका छन्, इन्ट्री गरेका छन्। अनि त्यसपछि यहाँनिर चाहिँ मान्छेहरूले सेल गरे अनि फेरि यहाँनिर इन्ट्री गरे, फेरि यहाँनिर सेल गरे, फेरि यहाँनिर चाहिँ राम्रो मान्छेहरूले इन्ट्री गरेका छन् भनेर यसले यहाँनिरबाट राम्ररी देखाएको छ।
हामीले देख्न सकिन्छ। अब यहाँ चाहिँ हामीले भनेको सेलिङ पोजिसनको लागि हामी रेडी भएर बस्ने हो, सेलिङ पोजिसन खोज्ने हो हामीले यहाँनिर। अब बाइङ पोजिसन चाहिँ छैन, जसले चाहिँ आरएमडिसी किन्नुभएको छ। अब सन्डे चाहिँ मार्केट यहाँबाट मुभ भयो भने पार योभन्दा माथि यासनभन्दा माथि चाहिँ मार्केट रह्यो भने पार ठिक छ, नबेच्नु होला होइन। मार्केट यही लेभलमा नै कन्सल्टेसन भयो, सपोर्ट टूभन्दा तल गएन भने पारे नबेच्नु होला। यदि सपोर्ट टूभन्दा तल चाहिँ मार्केट यस्तै अनुसारले जुन क्लोजिङ दियो यस्तै खालको क्यान्डल बन्यो भने सेल गरेर यहाँबाट निस्किँदाखेरि चाहिँ राम्रो हुन्छ। अनि म अर्को चाहिँ एउटा क्यान्डल छ, त्यसको सरी स्टक छ, त्यसको बारेमा जानकारी दिन्छु। यहाँ गोर्खा फाइनेन्सको चाहिँ गोर्खा फाइनेन्सलाई हेर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई हटाइदिउँ पहिला सुरु। गोर्खा क्यान्डल्सले हेर्दाखेरि मार्केट चाहिँ तपाईँको यो लेभलबाट मार्केट घट्न सुरु गरेको, यहाँबाट एउटा लो गरायो, फेरि मार्केट माथि गयो, फेरि यहाँ एउटा हाई गरायो, अनि मार्केट चाहिँ लगातार रूपमा नै डाउन आएको छ भनेर भन्न सकिन्छ। यहाँबाट यस्तो च्यानलको रूपमा चाहिँ मार्केट बनेको छ। यो लेभलबाट मार्केट चाहिँ तपाईँको यो जुन हाई बनाएको छ यो कतिको हाई छ भन्दाखेरि 1488 को लेभलबाट चाहिँ मार्केट डाउन आउन थालेको हो। यहाँनिरबाट देख्न सकिन्छ। यो च्यानलमा चाहिँ यो खालको च्यानल बनाएर चाहिँ मार्केट हिँडिरहेको थियो होइन। यहाँनिर चाहिँ यो खालको च्यानल बनाएर यो खालको च्यानलको प्याटर्न चाहिँ बनाएर मार्केट हिँडिरहेको थियो। यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट के भयो भन्दाखेरि मार्केट यो यहाँनिरबाट एउटा रेजिस्टेन्सको रूपमा एक्ट गर्यो यो अप्पर च्यानलको चाहिँ जुन अप्पर लाइन छ त्यसले, अनि त्यसपछि मार्केट लोवर लाइनमा आयो च्यानलको, अनि त्यसपछि यही बिचमा कन्सल्टेसन भएर बसिरहेको थियो, यही बिचमा कन्सल्टेसन भएर बसिरहेको थियो। अनि त्यसपछि चाहिँ मार्केट चाहिँ के गर्यो त भन्दाखेरि यहाँनिरबाट रेजिस्टेन्सको रूपमा एक्ट गर्यो। अनि त्यसपछि मार्केटले जब यहाँनिरबाट ब्रेकआउट दिन थाल्यो नि, यहाँनिर पिभट पोइन्ट हेरौँ कति कुन लेभलबाट ब्रेकआउट दिएको छ। जब मार्केट चाहिँ यो S2 भन्दा सपोर्ट 2 भन्दा तल पनि जान मानेन, अनि सपोर्ट 1 भन्दा माथि पनि जान मानेन यो क्यान्डल त। त्यसपछि यहाँ पनि मान्छेहरूले इन्ट्री चाहिँ गरेका छन् त्यो। र यो जुन क्यान्डलले ब्रेकआउट दियो, यो जुन च्यानल फर्मेसन भएको थियो यो प्याटर्नलाई जब यो क्यान्डलले चाहिँ ब्रेकआउट दियो त्यसपछि मान्छेहरू यहाँ हेर्न सक्नुहुन्छ कति मान्छेहरू एभरेजभन्दा मान्छेहरू टन्नै मान्छेहरूले चाहिँ के गरेका छन्, इन्ट्री गरेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरूले कतिले इन्ट्री गरेका छन् भन्ने कुरा यहाँनिर क्लियर कट रूपमा देखाएको छ। यो चाहिँ ब्रेकआउट दिएको थियो, यो आधीभन्दा धेरै मान्छेहरूले इन्ट्री गरे, फेरि यो क्यान्डल बन्दा बित्तिकै यहाँ इन्ट्री गरे, अनि यो क्यान्डल बन्दाखेरि त मान्छेहरूले टन्नैले इन्ट्री गरे त्यसपछि त होइन। त्यसपछि चाहिँ मार्केटमा एउटा सेलिङ प्रेसर आउन थाल्यो, अनि मार्केट चाहिँ कन्टिन्युस रूपमा घट्यो होइन। त्यसपछि अहिले पनि मार्केटमा चाहिँ मान्छेहरूले इन्ट्री चाहिँ गरे राम्रोसँग, यो सपोर्ट वानलाई चाहिँ सपोर्टको रूपमा एक्ट गरेर यहाँनिर एउटा पोजिटिभ खालको क्यान्डल चाहिँ बनेकै हो, यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ मार्केटमा के होला त फर्दर भन्ने चाहिँ अब बन्ने क्यान्डल चाहिँ यो बिचमै रह्यो भने पारि यो हल्का साइडमा जान सक्छ, यो सपोर्ट वानभन्दा माथि नै रहेर चाहिँ फर्मेसन भयो भने, यदि होइन भने चाहिँ मार्केट तलतिर जान सक्ने सम्भावना यसले देखाएको छ। अब अर्को इन्डिकेटर लगाएर हेरौँ हामीले। अर्को इन्डिकेटर लाएर हेर्दाखेरि चाहिँ यसले के भन्छ यो इन्डिकेटरले भन्दाखेरि अब मार्केटमा चाहिँ डाउन ट्रेन्डमा चाहिँ आउन सक्ने, यहाँबाट बेच्दै गएर मार्केट यहाँसम्म चाहिँ पुऱ्याए। अब यहाँबाट यो लाइन जुन यो क्रस ओभर छ यो चाहिँ यहाँ योभन्दा तलतिर डाउन ट्रेन्डतिर डाउनरतिर जाने सिम्बल चाहिँ देखाएको छ। मार्केटमा चाहिँ अब हल्का सेलिङ प्रेसर आउन सक्छ अथवा मार्केट चाहिँ डाउन ट्रेन्डतिर जान सक्छ भन्ने कुरा चाहिँ यसले हामीलाई यहाँबाट क्लियर कट रूपमा देखाएको छ। अब जसले चाहिँ यो स्टक होल्ड गरेर राख्नु भएको छ बाइङ पोजिसनको लागि नजानु होला तत्काल। अब सेलिङ पोजिसन खोज्ने हो हामीले, सेलिङ पोइन्ट कहाँनिर हुन्छ भन्ने कुरा चाहिँ अब यो मार्केट यो पिभोट पोइन्टको रूपमा पिभोट पोइन्टलाई चाहिँ रेजिस्टेन्सको रूपमा काम गर्दै गयो, मार्केट माथि बढ्न सकेन भने पनि सेल गरेर निस्किँदा हुन्छ, अथवा यो सपोर्ट वानभन्दा तल जान थाल्यो क्लोजिङ दिन थाल्यो भने पनि सेल गरेर निस्किन राम्रो हुन्छ। अनि अर्को छ एनएमएफबिएस भन्ने छ होइन। यो एनएमएफबिएसलाई चाहिँ पहिला सुरु हामीले पिभोट पोइन्ट हटाइदिउँ। अब पिभोट पोइन्ट हटाइसकेपछि चाहिँ यहाँनिर हेर्न सकिन्छ मार्केट एउटा लो एउटा हाई गरायो अनि अर्को हाई गरायो, फेरि मार्केट एकदम लोमा गएर फेरि एउटा हाई गरायो अनि फेरि मार्केट चाहिँ तल आएको थियो होइन। यहाँनिरबाट यहाँ तल आइसकेपछि मार्केटमा चाहिँ अब मान्छेहरूले राम्रोसँग इन्ट्री गरे अनि यहाँनिर एउटा डोजी देख्न सकिन्छ। यो डोजी बनिसकेपछि मान्छेहरूले फेरि यहाँनिर चाहिँ इन्ट्री गर्ने वातावरण चाहिँ राम्रो रहेछ भनेर मान्छेहरूले मेबी इन्ट्री गरेका हुन सक्छन् होइन। अब यहाँबाट हेर्दाखेरि चाहिँ यो प्याटर्नमा चाहिँ मार्केट अगाडि बढिरहेको चाहिँ थियो, यो प्याटर्नमा मार्केट अगाडि बढिरहेको थियो होइन। यो लेभलबाट मार्केट अगाडि बढ्दाखेरि चाहिँ यहाँनिर के भयो त, यो च्यानलमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसले चाहिँ यहाँनिर रेजिस्टेन्सको रूपमा चाहिँ काम गरेको छ। अनि त्यसपछि चाहिँ मार्केट यो च्यानलले चाहिँ सपोर्टको रूपमा काम गर्दै गर्दै यहाँनिरबाट चाहिँ मार्केट तल जान सकेन अनि यही लेभलबाट साइड वाइज गयो जस्तो गरायो। अनि यहाँनिर डोजी क्यान्डल बन्दा बित्तिकै मार्केट चाहिँ अब डाउन ट्रेन्ड आएको मार्केट चाहिँ अप ट्रेन्ड जान्छ भनेर यो डोजीले चाहिँ अप ट्रेन्डको सिग्नल दिन्छ होइन, रिभर्सलको प्याटर्नको सिग्नल दिन्छ। अनि त्यसपछि मान्छेहरूले यहाँनिरबाट बाई गरे, यो च्यानललाई देख्न सक्नुहुन्छ, यहाँबाट ब्रेकआउट पनि दिएको छ यसले। अनि त्यसपछि मार्केट चाहिँ यो लेभलमा कन्सल्टेसन भएको छ, यहाँनिर ह्यामर टाइपको बनेको छ, तर यसको विक चाहिँ त्यति लामो छैन डाउनवर्डको, त्यही भएर यसलाई चाहिँ भन्न चाहिँ सकिँदैन। अब यही लेभलमा चाहिँ मार्केट कन्सल्टेसन भयो भने ठिक छ, मार्केट चाहिँ साइड वाइज नै जान सक्छ, होइन भने पर मार्केट चाहिँ अब डाउन ट्रेन्ड पनि जान सक्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ यो पिभोट पोइन्टको आधारमा हेर्दाखेरि यो सपोर्ट वानलाई चाहिँ सपोर्टको रूपमा एक्ट गरिरहेको छ सपोर्ट वानले, अनि मार्केट चाहिँ योभन्दा माथि चाहिँ क्लोजिङ दिइसक्यो, अब बढ्ने मार्केट चाहिँ माथि नै जान सक्छ कि भन्ने चाहिँ सङ्केत चाहिँ दिन सक्छ। तर हामीले स्टोकेस्टिक्सबाट हेर्दाखेरि चाहिँ यसले के देखाउँछ त भन्दाखेरि मार्केट चाहिँ यसले माथि नै धेरै माथि गइसकेको चाहिँ मार्केट देखाएको छ। अब मार्केट चाहिँ फेरि योभन्दा चाहिँ मार्केट तलतिर नै यो सपोर्ट टूतिर अब चाहिँ आउनुपर्छ है भन्ने कुराको जानकारी चाहिँ यो यसले चाहिँ दिन्छ है त। यहाँनिर चाहिँ टन्नै लाग्यो है त, यसलाई चाहिँ पहिला हटाऊँ, एउटा लगाउँछु भन्दाखेरि टन्नै लागेछ। अनि त्यसै गरेर अर्को एउटा छ हाम्रो चाहिँ एउटा चाहिँ मैले यहाँ सेभ गरेर राखेको छु, त्यसको बारेमा चाहिँ बताउँछु मैले। यो ILBS भन्ने चाहिँ नेसनल माइक्रो फाइनान्स वित्तीय संस्थाको संस्था भन्ने छ। यहाँनिर देख्न सक्नुहुन्छ यो मार्केट अप ट्रेन्डमा गइरहेको मार्केटमा चाहिँ यहाँनिर डोजी फर्मेसन हुँदा बित्तिकै मार्केट चाहिँ डाउन ट्रेन्डतिर आयो। यहाँनिर देख्न सक्नुहुन्छ मैले हाइलाइट गरेर राखेको छु। अनि त्यसपछि यहाँनिर एउटा डोजी फर्मेसन भयो, फेरि मार्केट यो जुन घटेको मार्केट छ यसलाई चाहिँ कन्टिन्युस घटाइदियो। डोजी पछि चाहिँ यहाँ रेड क्यान्डल बनेको हुनाले चाहिँ मार्केट फेरि तलतिर गयो होइन। अब फेरि यहाँ माथि गइसकेपछि चाहिँ फेरि यो तल लेभलमा आउने बेलामा यहाँनिर एउटा डोजी बन्यो, फेरि डोजीपछि चाहिँ यहाँनिर यो जुन डोजीको अप्पर स्याडो छ नि यहाँनिर चाहिँ बाई गर्नुपर्छ। यो मार्केट चाहिँ यो क्यान्डल चाहिँ माथि ओपनिङ भएको कारणले गर्दा यहाँबाट मार्केटहरूले चाहिँ बायर्सहरूले पोजिटिभ सेन्टिमेन्ट देखेर माथितिर पुस गरे, अनि त्यसपछि यहाँबाट फेरि सेलर्सहरूले पुस गरे होइन। यो जुन खतरा डोजी बनेको छ नि यहाँनिर देख्न सक्नुहुन्छ। फेरि यहाँनिर चाहिँ एउटा राम्रो डोजी बनेको छ, यसले चाहिँ मार्केटलाई यो लेभलसम्म चाहिँ पुस गर्यो। अब यहाँनिर चाहिँ हामीले पिभोट पोइन्ट लगाएर हेरौँ। इन्डिकेटरमा चाहिँ हामीले अर्को आर स्टोकेस्टिक्सले नि के भन्छ त्यो पनि हेरिदिउँ न हामीले होइन। किन यस्तो भनेको छ आज, हल्का माउस गडबड भएर यस्तो भयो होइन। स्टोकेस्टिक्सले चाहिँ अब यहाँबाट मार्केट चाहिँ धेरै बढ्यो, अब चाहिँ डाउन ट्रेन्डतिर जान सक्छ है भन्ने कुराको चाहिँ सङ्केत गरेको छ। अब पिभोट पोइन्टले हेर्दाखेरि चाहिँ पिभोट पोइन्टबाट हामीले सपोर्ट र रेजिस्टेन्स पत्ता लगाउँदाखेरि चाहिँ एउटो बनाएको छु, तिनवटा खोलिरहेको छ, सरी त्यो है। त्यसको लागि चाहिँ यहाँबाट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ अब यसले चाहिँ यही लेभलमा चाहिँ एक्ट गरेर यही लेभलमा साइड वाइज गयो, योभन्दा माथि चाहिँ सपोर्ट वानभन्दा माथि चाहिँ क्यान्डलहरू बन्यो भने साइड वाइज जान सक्छ, नआयो भने पनि योभन्दा तल चाहिँ क्लोजिङ दियो भने मार्केट चाहिँ डाउन ट्रेन्डतिर जान सक्छ भन्ने सिम्बल दिएको छ। अहिले तत्काललाई बायर्सको लागि ठाउँ छैन, सेलर्सले चाहिँ अब सेलिङ पोजिसन चाहिँ खोज्नुपर्ने हुन्छ। हस् त साथीहरू, यो भिडियोमा चाहिँ यति नै। र अब जो जो हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो च्यानलको नाम चाहिँ टेक्निकल एनालाइसिस इन नेपाली भन्ने कुरा रहेको छ। यहाँनिर मैले तपाईँको प्लेलिस्ट बनाउँदैछु। एउटा चाहिँ तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ एउटा how to enter in share market भन्ने छ। सेयर मार्केटमा कसरी प्रवेश गर्न चाहनुहुन्छ अथवा कसरी अनलाइनबाट डिमेट एकाउन्टहरू बनाउन सकिन्छ त्यसको बारेमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। अनि एउटा चाहिँ मैले क्यान्डलस्टिक प्याटर्न एनालाइसिसको बारेमा एउटा सिरिज बनाउँदैछु, त्यो चाहिँ त्यसको लागि चाहिँ टाइम लाग्छ। यो चाहिँ पार्ट 1 हो, यहाँ हेर्नु भएको छैन भने हेर्नु होला गएर होइन। अनि त्यसपछि यहाँनिर चाहिँ सुभाष चन्द्र भट्टराईको चाहिँ क्लब हाउसका जति पनि तपाईँको ऊहरू थिए नि भिडियोहरू, त्यसको चाहिँ म यहाँ यो प्लेलिस्टमा हालिदिनेछु। अनि त्यसै गरेर यहाँ चाहिँ how to apply share from मेरो सेयर भन्ने मैले एउटा चाहिँ ऊ बनाएको छु, यो ऊ बनाउँदैछु, सिरिज बनाउँदैछु। अनि त्यसपछि अपकमिङ आइपिओजहरू, अब के के आइपिओज आउँछन् त्यसको बारेमा चाहिँ म भिडियोहरू बनाउँछु। हवस् त साथीहरू, जो जो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ यो टेक्निकल एनालाइसिस इन नेपाली भन्ने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि बजाएर साथ दिनुहोला भन्न चाहन्छु। यो भिडियोमा चाहिँ यति नै। फेरि तपाईँहरूले चाहिँ आफ्नो स्टक कुनै छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।